Exclusively on Kalika HD.
नमस्कार, कार्यक्रम बिजनेस टकमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म हुँ समीक्षा पुरी। कार्यक्रम बिजनेस टकको आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ ई प्लानेटका दुईजना महत्त्वपूर्ण व्यक्तिहरूसँग। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ ई प्लानेटका एक्जिक्युटिभ चेयरम्यान नयन लामिछाने, त्यसै गरी हामीसँग हुनुहुन्छ सिइओ सबिन छेत्री। आजको श्रृङ्खलामा रहेर हामी विशेष गरी ई प्लानेट भनेको के हो त, विशेष गरी ई प्लानेटले हाल के गर्दै आइरहेको छ, यसको मुख्य उद्देश्य र विशेष गरी ई प्लानेटले अस्ट्रेलियामा पठाउँदै आइरहेको विद्यार्थीहरूको अवस्था सँगसँगै अपर्च्युनिटी सँगसँगै करियरलाई लिएर आज हामी कार्यक्रम बिजनेस टकमा कुराकानी गर्दैछौँ। आउनुहोस्, ढिलो नगरिकन उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नमस्ते।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
र छेउमै नयन सर हुनुहुन्छ, त्यस कारणले म तपाईँबाट नै स्टार्ट गर्न चाहे।
हजुर हजुर।
चितवन के को सिलसिलामा आउनुभयो?
चितवन हामी नर्मली यो ब्रान्चहरू भिजिट गर्ने क्रममा महिनामा एकचोटि चाहिँ हामी एउटा ब्रान्चमा चाहिँ भिजिट गर्छौँ।
हजुर
योपालि चाहिँ हामी अलिकति फुर्सदिलो भएर तिनवटै ब्रान्चमा चाहिँ भिजिट गर्ने सिलसिलामा चितवन आएका छौँ। आज बिहान मात्रै आइपुगेका हौँ।
हजुर
यहाँको इन्भिटेसन आयो, त्यो कारणले गर्दा एकचोटि बसौँ, छलफल गरौँ भनेर यता आइयो।
हजुर। सबिन सर, चितवन तपाईँको यो कति हो चोटि?
चितवन हाम्रो लागि अब हामी एउटा ट्राभल व्यवसाय पनि हो र चितवन भनेको हाम्रो लागि एउटा ट्राभल हब, टुरिस्ट डेस्टिनेसन पनि भयो। एज अ कहिलेकाहीँ टुरिस्टको हिसाबले आइन्छ, कहिलेकाहीँ बिजनेसम्यानको हिसाबले आइन्छ, कहिलेकाहीँ लग्जरी ट्राभलको लागि आइन्छ।
हजुर,
अलमोस्ट I haven't counted, तर धेरैचोटि आइसक्यो चितवन।
चितवन रमाइलो लाग्छ।
नेपालमा पोखरा पछिको सेकेन्ड डेस्टिनेसन भनेको चितवन नै होला हाम्रो काठमाडौँवासीहरूलाई।
हजुर।
हजुर
नयन सर, ई प्लानेटको थोरै अब सुरुवाती कुराकानी गरौँ न, कसरी इस्टाब्लिस भयो, कति वर्ष भयो यसको सुरुवात भएको?
हजुर। हाम्रो 2005मा चाहिँ इस्टाब्लिस गऱ्यौँ। त्यसपछि सुरुवाती दिनहरूमा हामीले युनाइटेड स्टेट्स अमेरिकाको लागि काम गर्थ्यौँ।
हजुर
प्राय धेरैजसो अमेरिकाका युनिभर्सिटिजहरूसँग काम गरियो। मोर देन 500 स्टुडेन्ट्स हामीले अमेरिका पठाउन सफल भयौँ 2005, 6, 7सम्ममा।
हजुर
त्यसपछि हामी 6, 7 पछाडि चाहिँ साइमल्टेनियसली अस्ट्रेलिया पनि गर्न थाल्यौँ।
हजुर
त्यसले गर्दाखेरि पछि अस्ट्रेलियाभन्दा अमेरिकाभन्दा अस्ट्रेलियातिर चाहिँ अलि बढी डाइभर्ट भयौँ हामी चाहिँ। अब व्यावसायिक हिसाबले, अरू विभिन्न कारणले, स्टुडेन्ट्सहरूको फ्युचरको कारणले गर्दाखेरि पनि अस्ट्रेलिया अलि बढी राम्रो लाग्न थाल्यो।
हजुर
त्यसपछि हामीले चाहिँ बढी स्टुडेन्ट्सहरू चाहिँ अस्ट्रेलियातिर पठाउन थाल्यौँ र काठमाडौँबाट सुरु गरेका थियौँ।
हजुर
बिस्तारै हामीले चितवन, कावसदी, बुटवल, पोखरा, इटहरी, हेटौडा लगायतका ठाउँहरूमा चाहिँ हामीले एक्सपेन्सन गऱ्यौँ, खास गरी नेपालमा।
हजुर
र अझै केही आउँदा दिनहरूमा चाहिँ केही अरू सिटीहरूमा पनि हामी बिस्तारै आफ्ना विङ्सहरू चाहिँ एक्सपेन्सन गर्ने प्लानमा छौँ।
हजुर
त्यसरी हेर्दाखेरि चाहिँ आजको दिनसम्म 2005बाट it's been around 15 years, 15 वर्षको यात्रामा हामीले नेपालदेखि अस्ट्रेलियासम्मका ब्रान्चेसहरूमा चाहिँ बाट कामहरू गरिरहेछौँ।
हजुर
जस्तो यहाँबाट स्टुडेन्ट्सहरू चाहिँ अस्ट्रेलिया पढ्न गइसकेपछि यहाँको काम त सिद्धियो, तर अस्ट्रेलिया गइसकेपछि फेरि त्यहाँ विभिन्न खालका कामहरू आउँछन्, उहाँहरूलाई सपोर्ट चाहिन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रा विभिन्न अस्ट्रेलियाका सहरहरूमा पनि हामी इस्टाब्लिस छौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँ पढ्ने स्टुडेन्ट्सहरूलाई चाहिँ लोकल्ली सपोर्ट गर्न सकौँ भन्ने हेतुले चाहिँ हामीले अस्ट्रेलियामा पनि आफ्ना ब्रान्चहरू एक्सपेन्सन गरेका छौँ।
हजुर
सरसर्ती हेर्दाखेरि चाहिँ हाम्रो 15 वर्षको यात्रामा हामी अगाडि बढिरहेछौँ।
हजुर। सबिन सर, अब अलमोस्ट 15 वर्ष भयो इस्टाब्लिसमेन्टको ई प्लानेटको, होइन? अब यो 15 वर्षको अन्तरालमा तपाईँहरूले अब अल ओभर the Nepal अनि सँगसँगै नेपाल बाहिर पनि कतिवटा ब्रान्चेसहरू अहिलेसम्म इस्टाब्लिस गरिसक्नु भएको छ?
नेपालमा हाम्रो अहिलेसम्म प्रेजेन्टली न्युली एडेड भनेको हाम्रो काठमाडौँभित्र पनि हामीले लगनखेल एउटा ललितपुरमा चाहिँ हामीले एड गरेका छौँ र सँगसँगै हामीले इटहरी योपालिदेखि हामीले चाहिँ पूर्वी क्षेत्रमा चाहिँ हाम्रो पकड अलिकति कम थियो र पूर्वी क्षेत्रमा पनि हाम्रो अलिकति पहुँच पुग्नुपर्छ, किन भन्दा स्टुडेन्टहरूको चोइस अनुसार रिक्वायरमेन्टहरू धेरै त्यही अनुसारले आइपुग्यो हामीसँग।
हजुर
हामी अब सोसियल मिडिया मार्केटिङमा अलिकति अगाडि बढिरहेको छौँ। सोसियल मिडिया मार्केटिङमा चाहिँ थ्रु चाहिँ ई प्लानेट चाहिँ हामी आउनु पऱ्यो भने काठमाडौँ नै आउनुपर्छ भन्ने खालका इन्क्वायरीहरू आउनु थालेपछि चाहिँ हामी अहिले इटहरीमा चाहिँ हाम्रो प्रोभिन्स वानको लागि चाहिँ इटहरीबाट सुरु गऱ्यौँ योपालिदेखि।
हजुर हजुर
र सँगै हामीले इन्डियाको हैदराबादमा हाम्रो अर्को इन्डियाको लागि कर्पोरेट अफिस सुरु गरेका छौँ र हामीले इन्डियामा सुरु गर्छौँ भने अस्ट्रेलियामा चाहिँ हाम्रो तिनवटा पर्थमा, एडिलेडमा र सिडनीमा।
हाम्रो तिनवटा सिटीहरूमा चाहिँ हाम्रो अफिस सुचारू छ अहिले।
हजुर नयन सर, अब धेरै ब्रान्चेस छ नेपालमा पनि त्यस्तै, नेपाल बाहिर अस्ट्रेलिया, इन्डियामा पनि छ होइन?
हजुर, इन्डिया पनि। हजुर हजुर हजुर
अब यति धेरै ब्रान्चेस तपाईँहरूले इस्टाब्लिस गरिसक्नु भएको छ, ठ्याक्कै ई प्लानेटको इन्ट्रोडक्सन दिन तपाईँले कसरी इन्ट्रोड्युस गर्नुहुन्छ ई प्लानेटलाई?
हजुर, ए हजुर। E Planet, it's a totally counselling center for abroad study.
हजुर।
हामीले टेस्ट प्रिपरेसन पनि गराउँछौँ, जस्तो आइएल्स, पिटिई, टफल लगायतका टेस्टहरू पनि हामीले इन हाउस गराउने गरेका छौँ। त्यसपछि स्टुडेन्ट्सहरूको चोइस अनुसारले हामीले अस्ट्रेलिया, अमेरिका, युके, न्युजिल्यान्ड, क्यानाडाका देशहरूमा चाहिँ पढ्न जाने प्रत्यक्ष विद्यार्थीहरूलाई चाहिँ सहयोग, सरसल्लाह दिएर, उहाँहरूलाई परामर्श दिएर उहाँहरूको प्रोसेसिङ गरिदिने काम गरेका छौँ।
हजुर। हजुर।
एडमिसन्स, त्यसपछि गएर चाहिँ फर्दर भिजा एप्लिकेसन्सका कामहरू लगायतका कामहरू चाहिँ हामीले हाम्रो कन्सल्टेन्सीबाट चाहिँ स्टुडेन्ट्सहरूलाई प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि उहाँहरू प्रत्यक्ष बेनिफिटमा हुनुहुन्छ।
हजुर।
र स्टुडेन्ट ई प्लानेट भनेको चाहिँ विशुद्ध counselling center for abroad study plus test preparation, त्यसरी बुझ्नु पऱ्यो हामीले बुझ्दाखेरि चाहिँ।
हजुर। हजुर। हजुर।
त्यो बाहेक हामीले अर्को भनेको चाहिँ स्टुडेन्ट्सहरूलाई career counselling. Career counselling is most important part for students career, होइन? उहाँहरूलाई चाहिँ उहाँ कतिपय स्टुडेन्ट्सहरू चाहिँ अस्ट्रेलिया जान नसक्ने स्टुडेन्ट्सहरू पनि आउनुहुन्छ, अमेरिका जान नसक्ने पनि आउनुहुन्छ। तर उहाँहरूलाई के त के चोइस हुन्छ त, कसरी उहाँहरू चाहिँ पछि फ्युचरमा चाहिँ अब्रोड स्टडीको लागि चाहिँ क्वालिफाई हुनुहुन्छ, ती खालका प्रिपरेसन्सहरू पनि हामी सल्लाहहरू पनि हामी दिने गर्छौँ।
हजुर। हजुर।
यहीँ स्वदेशमा पढ्दाखेरि पनि कहाँ ठिक हुन्छ, कस्तो खालको सब्जेक्ट चुज गर्दाखेरि ठिक हुन्छ, इन्ट्रेस्ट के हो, ती विषयहरूमा चाहिँ हामीले छलफल गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको करियरलाई म्याच हुने खालको इन्फर्मेसन्सहरू प्रोभाइड गर्छौँ।
हजुर।
हजुर
सबिन सर, अब उहाँले त इन्ट्रोड्युस गरिसक्नु भएको छ ई प्लानेटलाई, अब तपाईँले के भनिदिनुहोस् भने ई प्लानेट यो रहनुको मेन मोटो के हो खासमा?
ई प्लानेटको मेन मोटो भनेको we are a service industry, in service industry होइन। हामी सर्भिस इन्डस्ट्रीमा छौँ।
हजुर।
त्यो पनि फेरि कस्तो छ भने लाइक we are हाम्रो स्टुडेन्टको एउटा करियरको प्लेटफर्मलाई हामीले हेल्प गर्ने एउटा वे मात्र हो हामी उनीहरूलाई। किन भन्दा it's a global age, हामी जहाँसुकै जाउँ ग्लोबली पढ्न जानुपर्ने कन्टेक्स्ट छ। लाइक तपाईँ वर्ल्डको कुनै पनि कुनामा गएर बस्न सक्ने इन्भाइरोमेन्ट भइसक्यो र स्टुडेन्टहरूलाई जाँदाखेरि चाहिँ we should compete with a global market people नि त। अनि त्यो भएको भएर चाहिँ हाम्रो मेन कन्सर्न चाहिँ के हुन्छ भने हामी थ्रु जति पनि स्टुडेन्टहरू जानुहुन्छ उहाँले आफ्नो करियर प्रस्पेक्ट बुझेर र जुनै डेस्टिनेसनलाई चुज गरेर आउनु भएको छ, त्यो चुज गरेर आउनु भएको डेस्टिनेसन त्यो डेस्टिनेसनमा पुग्दाखेरि फ्लरिस गर्ने इन्भाइरोमेन्ट हुन्छ हुन्न, उहाँको क्यापेसिटी के छ, उहाँको कतिको इन्टेलेक्चुअल भएर लाइक ग्लोबल एजमा गएर कम्पिट गर्न सक्ने कन्डिसन्सहरू कतिको बन्छ।
हजुर।
लाइक हुन्छ नि कतिको चाहिँ टेक्निकल माइन्ड हुन्छ तर थ्योरिटिकल इन्भाइरोमेन्टमा गएर भिज्ने खालको इन्भाइरोमेन्ट हुन्छ।
हजुर।
त्यो चाहिँ कस्तो हुन्छ, रङ काउन्सिलिङको हिसाबले हुन्छ। कतिलाई होइन, like in part of simply saying अस्ट्रेलियाकै कुरा गर्ने हो भने कतिले डाइरेक्टली एउटा पिआरको प्रस्पेक्ट देखाइदिनुहुन्छ क्या। पहिले नेपालबाट जाने मान्छेलाई अस्ट्रेलियाको पिआर देखाउन साथ लाइक हामी यहाँ डेभलपिङ कन्ट्रीमा बसेको मान्छे एउटा डेभलप कन्ट्रीको पिआर सोच्न साथै हामीलाई के फिल हुन्छ भने ओहो म त अस्ट्रेलिया गएर बस्न पाउँछु भन्ने सोच हुन्छ।
हजुर। हजुर।
तर that's a really wrong concept. हामी चाहिँ के हेर्छौँ भने त्यो विद्यार्थी जो विद्यार्थी चाहिँ पढ्न जाँदैछ उसले पढाइ सकिसकेपछि या उसले पढ्दै गरेको क्रममा चाहिँ उसले आफूले त्यहीँ अस्ट्रेलियामा एउटा राम्रो जब इन्भाइरोमेन्ट क्रिएट हुने, उसको करियर प्रस्पेक्ट बन्ने वातावरण छ कि छैन, त्यसको लागि हामी सर्भिसको लागि चाहिँ हामी म्याक्सिमम् फोकस हुनुको लागि त्यो हुन्छौँ।
हजुर।
हामी जहिले पनि हाम्रो स्टुडेन्टहरूलाई भन्छौँ तपाईँहरू गइसकेपछि गएर आफूले पढ्नु जुन कोर्स चुज गरेर जानुभएको छ युनिभर्सिटीमा होस् इन्स्टिट्युसनमा होस् कोर्स सकाउनुहोस्, त्यो पछि त्यही फिल्डमा 2-4 महिना काम गरेर हुन्छ, काम गर्दै गएपछि त्यो अपर्च्युनिटीले नै गर्दाखेरि उनीहरूलाई बस्ने इन्भाइरोमेन्ट पनि बन्छ र ग्लोबली जुनै इन्भाइरोमेन्टमा गएर काम गर्ने मौका पाइन्छ।
हजुर।
फर इक्जाम्पल अस्ट्रेलियामा तपाईँको पढाइसक्नुभयो भने क्यानाडाको रिक्वायरमेन्ट होला नि त तपाईँको क्यापेसिटीलाई हेरेर, युएसको रिक्वायरमेन्ट होला नि त।
हजुर।
त्यो ग्लोबल एजमा गएर फाइट गर्ने इन्भाइरोमेन्ट चाहिँ हामी चाहिँ टुल्स क्रिएट गर्नलाई चाहिँ सपोर्ट गर्छौँ कि। त्यो भएर हाम्रो मेन मोटो भनेकै स्टुडेन्टको लागि बेसिकली ग्लोबल एजमा गएर कम्पिट गर्न सक्ने इन्भाइरोमेन्टलाई हेरेर उनीहरूलाई करियर काउन्सिलिङ गर्ने हो।
हजुर।
हामी चाहिँ टिपिकली काउन्सिलिङ बेस छौँ होइन।
हजुर।
अरू कुनै हामीलाई लेसे हामी इमिग्रेसनको पार्टको कुरा नै गर्दैनौँ, केही पनि। हाम्रो काम भनेको स्टुडेन्टलाई उसको आफ्नो इन्टरनल स्ट्रेन्थ, उसको क्यापेसिटीलाई हेरेर उसलाई प्रपर गाइडेन्स दिने मेन रोलमा हामी मोटो त्यो बोकेर हिँडेको छौँ अहिले।
हजुर। नयन सर, अब 15 वर्ष भयो तपाईँहरूले स्टुडेन्टलाई अब्रोड पठाउनु भएको पढ्नको लागि होइन, खासमा अब यो स्टुडेन्टको लागि अब्रोड स्टडिज कतिको इम्पोर्टेन्ट छ बताइदिनुहोस् न।
हजुर, धेरै सान्दर्भिक क्वेसन उठाउनुभयो हजुरले। अब हाम्रो कल्चर्समा कस्तो छ भने विदेश किन जाने भन्दाखेरि चाहिँ पैसा कमाउन जाने भन्ने खालको कुराहरू आउँछ, होइन?
छ।
त्यो कारणले हेर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू चाहिँ पढ्न जानु भनेको चाहिँ ग्लोबली सर्टिफाइड हुनको लागि जाने हो, होइन?
हजुर।
जसले गर्दाखेरि चाहिँ उनीहरू त्यहाँको स्किल्स, त्यहाँको नलेज, ती कुराहरू बुझेर यहाँ आएर चाहिँ उनीहरूले इम्प्लिमेन्ट गरोस्। भोलि गएर उसले आफ्नो एउटा चाहिँ राम्रो खालको चाहिँ इन्भाइरोमेन्ट यहीँ नै क्रिएट गर्न सकोस्। त्यो हिसाब किताबले जाँदा गर्दा हेर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू अब्रोड जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सर, अहिलेसम्म कति जति स्टुडेन्टलाई तपाईँहरूले अब्रोड पठाइसक्नु भएको छ पढ्नको लागि?
अलमोस्ट हामीले सुरु गर्देखि like we are focused in US पहिला, अनि युएसमै गर्दाखेरि अराउन्ड हाम्रो कति लगभग लगभग 2000 जस्तो स्टुडेन्ट युएसमै पुग्यो होला।
युएसमा अप्रोक्सिमेटली हामीले लगभग सुरुवाती दिनहरूमा 500 प्लस र पछिल्ला दिनहरूमा, पछिल्ला इयरहरूमा एड अन हुँदाखेरि चाहिँ 1500, 1000, 1500को रेन्जमा
एड अन गर्दाखेरि
हजुर।
हामीले चाहिँ युएस पठाइसकेका छौँ।
सँगै अस्ट्रेलिया त अराउन्ड 3000 क्रस भइसक्यो होला हाम्रो।
अनि अस्ट्रेलिया अराउन्ड एक्ज्याक्टली 3000 जति।
अराउन्ड 5000 प्लस त हामीले सर्भिस दिइसक्यौँ।
हजुर।
अब यति धेरै सङ्ख्यामा तपाईँहरूले स्टुडेन्टहरूलाई अब्रोड पठाउनु भएको छ पढ्नको लागि होइन, अब उता गइसके पछाडि ती स्टुडेन्टहरूको करेन्ट सिचुएसन कस्तो छ त?
अब त्यहाँ गइसकेका स्टुडेन्ट्सहरूको चाहिँ विभिन्न खालका स्टेजहरू छन्। खास गरी अब एउटा सुरुवाती स्टेज हुन्छ स्टुडेन्ट्सहरूको, जुन चाहिँ स्ट्रगल पिरियड भनिन्छ। त्यो स्ट्रगल पिरियडमा चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ स्टडी प्लस वर्क र प्लस इन्टरटेनमेन्ट, यो तिनवटा कुरालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ।
हजुर।
यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। खास गरी आज म आफै पनि मैले गएर अस्ट्रेलियाबाट चाहिँ स्टडी गरेको कारणले गर्दाखेरि चाहिँ आफू स्टुडेन्ट्स हुँदाखेरि चाहिँ के के खालका सिचुएसन्सहरू आउँछन्, कस्ता खालका चाहिँ बाधा अडचनहरू आउँछन्, सजिलो अप्ठ्यारो के हुन्छ भन्ने कुरा चाहिँ मैले आफैले एक्सपिरियन्स गर्न पाएँ।
हजुर। हजुर।
त्यस अर्थमा मैले आफूलाई आफूलाई भाग्यमानी पनि ठान्छु, किनकि आज आएर मैले त्यही कुराहरू इन्फर्मेसन दिन पाइरहेको छु अब जाने स्टुडेन्ट्सहरूको लागि चाहिँ।
हजुर।
त्यसले गर्दा सुरुवाती फेज भनेको एकदमै गाह्रो, एकदमै कठिन, एकदमै अप्ठ्यारो सिचुएसन हुन्छ।
हजुर।
यो होइन कि स्टुडेन्ट्सहरू चाहिँ यहाँबाट अस्ट्रेलिया जाने बित्तिकै त्यहाँ एकदमै इजी हुन्छ, जब पनि रेडिमेड मिलिहाल्छ, मलाई बस्न खान पनि सजिलो हुन्छ, ट्युसन फी पनि मैले तिरिहाल्छु भन्ने खालको कन्सेप्ट चाहिँ कम्प्लिटली हटाउनुपर्छ।
हजुर।
एकदमै दुःख गर्न जाने हो, म्याक्सिमम् दुःख हुन्छ, सुताइ कम हुन्छ, त्यसपछि गएर चाहिँ पढ्नको लागि चाहिँ स्ट्रेस पनि बढी हुन्छ। यहाँको जस्तो अलिकति लेड ब्याक खालको एजुकेसन छैन। आज पढिनँ, म भोलि पढ्छु, एक्जामको बेलामा पढ्छु भन्ने सम्भावना छैन, किनकि हरेक कुराहरू त्यहाँ टाइम पिरियड हुन्छ, त्यो टाइम पिरियडभित्रमा दिएको टास्कहरू सिधाइसक्नुपर्ने हुन्छ।
हजुर।
त्यो कारणले गर्दा त्यसको प्रेसर हुन्छ, टाइम टेबलको प्रेसर हुन्छ। त्यसपछि गएर चाहिँ कामको प्रेसर त्यत्तिकै हुन्छ। अरू लगायत आफ्ना फ्यामिलीका कुराहरू, फ्यामिलीसँग टाढा बस्दाका कुराहरू, ती कुराहरू एकदमै धेरै।
हजुर।
यो चाहिँ एउटा केही गर्छु भन्ने स्टुडेन्ट्सको लागि चाहिँ अपर्च्युनिटी पनि हो।
हजुर।
त्यो सिचुएसनलाई फेस गर्यो भने उसले सम्भवतः फ्युचरमा जस्तोसुकै सिचुएसन पनि फेस गर्न सक्छ।
हजुर।
त्यो कारणले त्यसै हेर्दाखेरि चाहिँ स्टुडेन्ट्सले चाहिँ प्रिपेयर के हुनु पऱ्यो भने म त्यहाँ जाँदैछु भने मैले चाहिँ एकदमै दुःख गर्ने हो, मेन्टली प्रिपेयर भएर त्यसपछि गएर त्यहाँको एजुकेसन चाहिँ कुनै पनि हालतमा लिन्छु, मैले छोड्दिनँ, जस्तो जसरी पनि म एउटा डिग्री लिन्छु, त्यो पनि अलि रिनाउन्ड डिग्री लिन्छु भन्ने स्टुडेन्ट्सको लागि धेरै राम्रो।
मेन्टली प्रिपेयर पनि हुनु पर्यो। हजुर।
त्यो लिइसके पछाडि चाहिँ एज अ त्यहाँको नर्मल जब मात्रै नहेरेर हामीले पहिले पनि सबिन सरले पनि अघि एड गर्नुभयो जस्तो स्टुडेन्ट प्रिपेयर गर्दाखेरि चाहिँ स्टुडेन्टलाई पिआरको लागि मात्रै प्रिपेयर भन्दा पनि स्टुडेन्ट चाहिँ आफूले कसरी आफ्नो प्रोफेसनको जब क्रिएट गर्न सक्छ त, त्यतातिर उसलाई चाहिँ बढी फोकस गरेर काउन्सिलिङ गऱ्यौँ भने उसले त त्यो सर्च गर्न थाल्छ नि त, how I can make my situations myself, create myself भन्ने खालको कुरा आउँछ। त्यसले गर्दाखेरि चाहिँ उसले के गर्न सक्छ भने उसले आफूले आफ्नो प्रोफेसनको जबको लागि चाहिँ प्रिपेयर हुन्छ र भोलि उसले त्यो प्रोफेसनको जब पाइसक्यो भने त पिआर, त्यसपछि त्यहाँ सेटलमेन्टका कुराहरू त सेकेन्डरी भयो, त्यसलाई इजी पनि हुन्छ, होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ एउटा स्टुडेन्टलाई, नेपाली स्टुडेन्टलाई विकसित देशको युनिभर्सिटिजमा गएर पढेर त्यहाँको स्किल्स लिएर, अझ हामी त के पनि भन्छौँ भने हामीले लास्ट हाम्रो क्याम्पेनमा "नेपाल निड्स you back" भनेर हामीले एउटा क्याम्पेन पनि चलाएको थियौँ, जसले गर्दाखेरि चाहिँ पढिसकेपछि स्टुडेन्ट एउटा क्यापेबल भइसकेपछि त्यहाँको नलेज लिएर एटलिस्ट नेपाल फर्कियोस्, होइन?
हजुर।
नेपाललाई एकदमै खाँचो छ त्यो कुरा।
क्याम्पेन कति सक्सेसफुल भयो तपाईँहरूको?
त्यो एकदमै मन पराइयो हाम्रो क्याम्पेन चाहिँ। हामीले थुप्रै सोसाइटीका मान्छेहरू लिएर त्यो क्याम्पेन्सहरू गरेका थियौँ।
हजुर।
त्यसमा चाहिँ एकदमै मन पराइएको विषय भयो त्यो चाहिँ, होइन? जहिले पनि हामी पठाउने पठाउने मात्रै कुरा गरिरहेको हुन्छौँ।
तर लिएर आउने कुरा गर्नु भएन होइन?
कन्सल्टेन्सीले जहिले पठाउने पठाउने, समाजमा त्यही खालको ब्लेम पनि छ।
हजुर, छ।
तर हामीले किन, why not हामीले क्वालिटी पिपुल चाहिँ नबोलाउने, होइन भनेर हामीले चाहिँ एटलिस्ट त्यो ट्याग लाइनलाई राखेर प्रमोसन गऱ्यौँ भने त दुई चारजना त होइन हामी जानुपर्छ कि क्या हो भन्ने खालको कन्सेप्ट पनि आओस् र बिस्तारै बिस्तारै मान्छेहरू आउन थालिसकेपछि अरूले पनि फलो गरिरहेको हुन्छ, बिस्तारै धेरै आउँछ र क्वालिटी यहाँ धेरै आइदियो भने त अफकोर्स देशको लागि त फाइदा हो होइन।
हजुर। हजुर।
हामी देख्छौँ धेरै जसो ठाउँमा हामी कहाँ एक्सपर्टिजहरूको कमी कमजोरी छ, जसले गर्दाखेरि चाहिँ हामी पछाडि परिरहेको देखिन्छ प्रत्यक्ष भोग्दाखेरि चाहिँ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ एकदम भर्जिन ल्यान्ड हो, यहाँ चाहिँ धेरै अपर्च्युनिटिजहरू छ, तर त्यो चाहिँ अपर्च्युनिटी देख्नको लागि चाहिँ स्किल हुनको लागि चाहिँ विदेश जान जरुरी छ।
हजुर। हजुर। सबिन सर, अब तपाईँहरूले स्टुडेन्टलाई अब्रोड पठाउनु पूर्व के के कुराको ग्यारेन्टी यतैबाट दिएर पठाउनुहुन्छ? लाइक अब कलेज त अलरेडी नै फिक्स्ड अप हुन्छ होला होइन, उता गएर पढ्ने कलेज, अब कलेज सँगसँगै अब उनीहरूलाई अब काम सँगसँगै अब बस्न खानको लागि त्यस्तो कुनै ग्यारेन्टीहरू गर्नुहुन्छ कि हुँदैन?
हजुर, यस्तो हुन्छ, तपाईँको ग्यारेन्टी भन्ने कुरा हामीले युनिभर्सिटीसँगको कनेक्सनलाई मात्रै हामी ग्यारेन्टी लिएर पठाउँछौँ।
हजुर।
किन भन्दा त्यो भनेको चाहिँ हामी मेन इन्टेन्सन भनेकै कस्तो भने हामीले के कुरा चाहिँ पहिले क्लियर भएको हुन्छ भने स्टुडेन्ट should work themself, कहिले पनि उनीहरूले आफैले सबै कुरामा आफैले गर्नुपर्छ।
हजुर।
एउटा कुरा हाम्रो भनेको कस्तो भने हामी एज अ एसोसिएसन टिम उनीहरूलाई ब्याकअपमा सपोर्ट दिनलाई चाहिँ बसिरहेको हुन्छौँ। किन हाम्रो मेन इन्टेन्सन पनि सिडनीमा खोल्नु, पर्थमा खोल्नु, एडिलेडमा खोल्नुको मेन इन्टेन्सन भनेको हामी कहाँबाट जति पनि स्टुडेन्टहरू जानुहुन्छ कुनै पनि प्रब्लम भयो भने एउटा डोर नक गर्ने ठाउँ होस् हुन्छ।
हजुर। हो।
एडिलेडमा गएपछि ए ई प्लानेट यहाँ पनि छ नि त, म एकचोटि ई प्लानेटमा जान्छु, रेफरेन्स कस्तो हुन्छ हामीसँग। अब हाम्रो सर्कलको साथीहरू हुन्छन्, हाम्रो स्टुडेन्टहरू नै त्यत्रो स्टुडेन्टहरू भइसक्यो। अनि हामी कति कुराहरूमा चाहिँ लाइक तपाईँले भन्नुभएको जस्तो जबको ग्यारेन्टी भनेको जब ग्यारेन्टी चाहिँ कहिले पनि गर्न सकिँदैन। जबको ग्यारेन्टी नै गर्न सकिँदैन, किन भन्दा मान्छेको इन्टेन्सन अनुसारले हुन्छ, कति लेभरेज हुन्छन्, कति इन्टरटेनमेन्ट बेस्ड हुन्छन् होइन, कति कुरा देखिरहेको छ नि हामीले कति कुरा देखि नै सक्यौँ अहिलेसम्मको केसमा हेर्ने हो भने।
हजुर।
अस्ट्रेलियाको केसमा पनि हामीले लिने भनेको चाहिँ युनिभर्सिटीसँगको एउटा एसोसिएसनमा हामी ग्यारेन्टी लिन्छौँ। उहाँहरूसँग कुनै पनि प्रब्लमहरू छ भने त्यो प्रब्लमहरूलाई हामी सेटलमेन्ट गर्न हामी सहयोग गर्छौँ। र उनीहरूलाई भनेको अर्को भने एड अन सर्भिसको हिसाबमा चाहिँ हामी के गरिदिन्छौँ भने कहिलेकाहीँ अहिले त अलमोस्ट नेपालीहरूको धेरैको अस्ट्रेलिया पुगिसक्नुभयो होला होइन।
हजुर।
अब मेरै हेर्ने भने अलमोस्ट एउटा फ्यामिली नै सेटअप छ, सरको त्यस्तै छ, इभन तपाईँको पनि त कतिजना अस्ट्रेलियामा हुनुहुन्छ होला साथीभाइ सबैजना होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यो एउटा सर्कललाई चाहिँ मेन्टेन गरेर कसैको हुनुहुन्न भने चाहिँ लाइक उहाँहरूलाई दुई चार दिन बस्नलाई होइन, कहिलेकाहीँ एयरपोर्ट पिकअपको लागि गाह्रो भइदिन्छ, थाहा हुँदैन कति कुराहरू। अनि हामीले यहीँबाट चाहिँ के प्रिपेयर गराउँछौँ भने ग्यारेन्टी भन्दा नि हामीले प्रि डिपार्चर सेसन गराउँछौँ, जुनमा चाहिँ लाइक इभन सरले नै गराउनुहुन्छ, किन भन्दा उहाँ एउटा अब युटिएस ग्रेजुएट भनेको युटिएस भनेको नम्बर 1 युनिभर्सिटीहरूमा काउन्ट हुन्छ अस्ट्रेलियामा होइन।
हजुर।
उहाँ आइसकेपछि उहाँले नै आफूले प्रिपेयर गराउनुहुन्छ कि कति कुराहरू चाहिँ लाइक कसरी बस्ने, के गर्ने, के गर्दा हुन्छ, डोज एन्ड डन्स चाहिँ यहीँ सिकाएर पठाउँछौँ हामी, जसले गर्दा चाहिँ उनीहरूलाई कम्फोर्टेबल होस्।
हजुर।
अलमोस्ट हामीले के गराउँछौँ भने 75% अस्ट्रेलिया यहाँबाट बुझ्ने बनाएर पठाउँछौँ क्या।
हजुर।
त्यहाँ गएपछि एउटा प्र्याक्टिकल एक्सपोजर मात्रै खोज्ने हो हामीले। लाइक हामी हाम्रो नेपालमा बसेको लाइक बिबिए र बिबिएसको डिफ्रेन्सिएट जस्तो छ क्या, यहाँबाट हामी बिबिएसको काम गराउँछौँ, किन भन्दा अलमोस्ट सबै थ्योरिटिकल सबै नलेज हुन्छ।
हजुर।
अहिले त टेक्निकल एज छ, तपाईँको गुगलमा गएर म्याप हेर्नु भने इभन तपाईँले घरको नक्सा नम्बर हाल्नुहुन्छ नि घरको घर हेर्नु पाइन्छ होइन।
हो। पाइन्छ। हजुर।
त्यसरी नै प्र्याक्टिकल एक्सपोजर उहाँ हुने भने थ्योरिटिकल एक्सपोजर चाहिँ हामी यहीँबाट दिएर पठाउँछौँ, जसले गर्दा चाहिँ उहाँलाई गइसकेपछि धेरै कम्फर्टेबल होस्।
हजुर।
हाम्रो मेन इन्टेन्सन भनेको चाहिँ कस्तो हुन्छ भने जहिले पनि स्टुडेन्टलाई उहाँहरूको फी स्ट्रक्चर कसरी कम हुन्छ, लाइक युनिभर्सिटीसँग हामी कति स्कलरसिपहरू मागिरहेको हुन्छौँ होइन, के अरे डिजर्भिङ क्यान्डिडेट्सहरूलाई राम्रो स्कलरसिपहरू पाइरहेको हुन्छ।
हजुर।
हामी कहाँबाट गएको स्टुडेन्टहरू योपालिकै स्टुडेन्टहरू पनि धेरैले स्कलरसिपहरू लिएर जानुभएको छ। त्यो चाहिँ हाम्रो मेन इन्टेन्सन चाहिँ जसरी हुन्छ कम्फर्ट जोन, उहाँ गएपछि 20 आवर्स वर्किङ टाइम हो विकली, त्यो 20 आवर्स काम गरेर उनीहरूले पढ्न ओर्न वातावरणले पुग्दै आउने कन्डिसन्सहरूमा चाहिँ हामी सपोर्ट गर्ने काम गर्छौँ।
हजुर।
त्यसरी ग्यारेन्टी नै भन्ने कुरा चाहिँ फेरि कुनै पनि कसैले पनि गर्न सक्दैन।
हजुर। नयन सर, अब स्टुडेन्टहरू अब्रोड जानको लागि अब उनीहरूमा पनि केही रिक्वायरमेन्ट त चाहियो होला नि त होइन?
चाहिन्छ हजुर।
अब यति पढेकाले मात्रै अप्लाई गर्न सकिने, अब ब्याचलर्स डिग्री अथवा +2 के छ बताइदिनुहोस् न यसको बारेमा।
यस्तो छ, अब यो चाहिँ यो पनि इम्पोर्टेन्ट नै कुरा हो। धेरै जसो हामीलाई हेरेर बसिरहनु भएकोहरू पनि म आफै क्वालिफाई छु छैन भन्ने खालको कुराहरू क्वेसन्स उठ्नु पनि सक्छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ अहिले अस्ट्रेलिया जानको लागि चाहिँ मिनिमम +2 पास गरेको हुनु पऱ्यो। त्यसमा पनि हामीले जिपिएलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ 2.6 जिपिए चाहिँ मिनिमम आउनु पऱ्यो र 2018 19भन्दा पछाडि 18 पास आउट भएर भएन, 2019मा पास आउट हुनु पऱ्यो, फ्रेस चाहियो।
हजुर। हजुर।
त्यो प्लस टूको लागि चाहिँ
अनि +2को लागि जो जो चाहिँ ब्याचलर्स डिग्री गर्न जान चाहनुहुन्छ,
+2 को लागि। हजुर।
अन्डर ग्रेजुएट डिग्रीको लागि चाहिँ
अन्डर ग्रेजुएट भनिन्छ त्यसलाई, अन्डर ग्रेजुएट पढ्न जानेलाई चाहिँ मिनिमम +2 पास, 2.6 जिपिए र आइएल्समा 6 ओभरअल।
हजुर।
यति रिक्वायरमेन्ट चाहिँ मिनिमम हुनु पऱ्यो। त्यो बाहेक अब अरू फाइनेन्सियल रिक्वायरमेन्ट त छँदै नै छ।
छँदै नै छ।
त्यसमा चाहिँ इन्कमहरू हेरिन्छ, प्रपर्टीहरू हेरिन्छ, ब्याङ्क ब्यालेन्स, ब्याङ्क लोनहरू हुन्छ, ती कुराहरू अलिक विस्तृत नै जानुपर्ने हुन्छ।
हजुर
तर मिनिमम उहाँहरू चाहिँ एकाडेमिकली क्वालिफाई हुने भनेको चाहिँ प्लस टूमा 2019 पास आउट र 2.6 जिपिए र 6 ओभरअल हुनु पऱ्यो।
हजुर
र मास्टर्स गर्न जानलाई पनि मास्टर्सलाई चाहिँ अलिकति ग्यापको कुरामा चाहिँ यदि कोही 2-4 वर्ष अगाडि नै पास आउट छ भनेर प्रोफेसनली जब गरिरहेको अवस्था छ भने त्यो केसमा चाहिँ त्यति धेरै समस्या हुँदैन।
हजुर
उहाँहरूको पनि मिनिमम भनेको हजुरको 60% फर्स्ट डिभिजन हुनु पऱ्यो। म्यानेजमेन्ट बाहेक अरू जुनसुकै स्ट्रिम पनि फर्स्ट डिभिजन आउनु पऱ्यो। त्यो म्यानेजमेन्टलाई चाहिँ कुनै कुनै युनिभर्सिटिजहरूले चाहिँ 50 एबभलाई पनि क्वालिफाइङ प्रोग्रामबाट जान सक्छन्, त्यति चाहिँ क्वालिफिकेसन हुनु पऱ्यो।
हजुर
प्लस आइल्समा चाहिँ 6.5 6 इन इच ब्यान्ड हुनु पऱ्यो खास गरी।
हजुर
तर कुनै कुनै केही युनिभर्सिटिजहरूले चाहिँ ओभरअल 6 हुँदाखेरि पनि मास्टर्सलाई पनि एक्सेप्ट गरेको अवस्था छ।
हजुर
त्यो बाहेक रिसर्च पिएचडीहरूको लागि त आफ्नै रिक्वायरमेन्टहरू छन्।
हजुर
तर ब्याचलर्स नर्मली नेपालीहरू जाने भनेको ब्याचलर्स र मास्टर्सको लागि हो। त्यसको लागि चाहिँ यो दुईवटा रिक्वायरमेन्ट चाहिँ मिट गरेको हुनु पऱ्यो उहाँहरूले।
हजुर। सबिन सर, अब भिजा लाग्ने चान्सेस कुन स्टुडेन्टमा अलिक बढी होला? अब लाइक अब +2 पास गरिसके पछाडि ब्याचलर्स गर्नको लागि होला अथवा ब्याचलर्स पास आउट गरेर मास्टर्स गर्न जानको लागि होला?
हजुर, यो कुरामा चाहिँ कस्तो हुन्छ भने लाइक एभ्री इन्स्टिट्युसन र every country they are looking for the good quality students, होइन?
हजुर
किन कस्तो हुन्छ भने उनीहरू गइसकेपछि समवाट त्यो म्यान पावरले उनीहरूको नेसनमा पनि केही कुरा कन्ट्रिब्युट गरोस् भन्ने सबैको चोइस हुन्छ। त्यो भएको भएर चाहिँ उनीहरूले जहिले पनि cream students in part of qualification र इन पार्ट अफ तपाईँको इङ्ग्लिस टेस्ट रिक्वायरमेन्टहरूमा पनि राम्रोसँग स्कोर गरेको स्टुडेन्टहरूलाई चाहिँ उनीहरूले म्याक्सिमम् चान्सेस दिन्छ। सँगै त्यसमा चाहिँ अर्को भर पर्ने कुरा भनेको फाइनेन्सियल सपोर्ट।
हजुर
तपाईँको प्यारेन्ट्सले, तपाईँको यहाँको स्पोन्सरहरूले कतिको सपोर्ट गर्न सक्नुहुन्छ फाइनेन्सियली, होइन? अब कतिजनाको राम्रो पढाइ हुन्छ, लाइक 70% कटाएर पास गरिरहनु भएको छ, इङ्ग्लिस राम्रै हुन्छ, सबै राम्रो हुन्छ, तर फाइनेन्सियल ब्याकग्राउन्डले गर्दा सक्नुहुन्न, होइन? त्यो फाइनेन्सियल ब्याकग्राउन्डलाई चाहिँ अब लाइक अहिलेको नेपालको कन्टेक्स्टमा त ब्याङ्किङ सपोर्ट गरिरहेछ, तर इभन ब्याङ्किङ सपोर्ट गर्नको लागि पनि समवाट तपाईँलाई कोलेट्रलहरूको काम पर्छ। तपाईँको फेरि त्यो पुगेन भने चाहिँ उनीहरूले चाहिँ गर्ने भनेको चाहिँ भोलि गभर्मेन्ट कोटाबाट गएर स्कलरसिपको लागि एप्लाई गरेर गभर्मेन्टले नै एक्सेप्टेन्स गरे मात्रै हो, होइन भने चाहिँ उनीहरूको लागि चाहिँ क्वालिफाइड भनेको चाहिँ एउटा क्वालिफिकेसनले म्याटर गर्ने भयो, राम्रो राम्रो ग्रेडमा ल्याएर क्लियर गर्दै जानुभएको छ भने त्यो भयो भने सँगै इङ्ग्लिस प्रोफिसियन्सी टेस्टलाई पनि त्यसमै एड अन गरेर with good quality of education र जसको चाहिँ एउटा पेरोल पनि राम्रो छ।
हजुर हजुर
यहाँबाट गएर जहिले पनि हामीले हेर्ने त स्टुडेन्टले आफैले तिर्छु, यहाँबाट नेपालबाट तिर्नु सक्छु भनेर जाने हो नि त।
हो
उहाँको त्यो भनेको त हाम्रो त त्यहाँको गभर्मेन्टले एउटा एड अन सपोर्ट मात्रै दियो, तिमीहरू यहीँ बसेर पनि पढ्न सक्छौ, काम गर्न सक्छौ, तिमीहरूलाई पढ्न सक्ने चाहिँ क्षमताको लागि चाहिँ तिमीहरूलाई आफूले कमाएर खान सक्छौ, यहाँ तिमीहरूको फ्यामिलीले सपोर्ट गर्न सक्छ भन्ने कुराले मात्रै त्यो भएको चाहिँ दुईवटा म्याटर गर्छ म्याक्सिमम्, एउटा फाइनेन्सियल सपोर्ट सँगै क्वालिफिकेसन र क्वालिटीको।
हजुर। नयन सर, अब उता गएर स्टुडेन्टले त्यहाँको पढाइ कम्प्लिट गरिसके पछाडि अब फर्दर करियर अपर्च्युनिटिजहरू के कस्तो प्राप्त हुन्छ बताइदिनुहोस् न, स्कोप कति छ अब?
त्यहाँ यस्तो छ, अब धेरै जसो मैले आफूले पर्सनली एक्सपिरियन्स गर्दाखेरि चाहिँ स्टुडेन्ट्सको इन्टेन्सनमा पनि भर पर्छ।
हजुर
कतिपय स्टुडेन्ट्सहरू चाहिँ आफ्नो प्रोफेसनको भन्दा पनि जे जब पाइरहेछ त्यसैमा नै सेटिस्फाइड हुने, अनि त्यसबाट पैसा त आइरहेछ, मैले अरू कुनै इन्हान्स गर्नु पऱ्यो र भन्ने खालको एक लेभलको स्टुडेन्ट्सहरू भेटाएँ।
हजुर
अब एक लेभलको स्टुडेन्ट्सहरू चाहिँ अलिकति आफूलाई इन्टेलेक्चुअल फिल्डमा लान खोज्ने, अनि होइन मैले के गर्नुपर्छ, म अब ट्राई गरिरहन्छु भनेर उहाँहरूले आफ्नै प्रोफेसनको जब ट्राई गरेको पनि पाइयो।
हजुर
अब अस्ट्रेलियामा चाहिँ एउटा एकदमै च्यालेन्जेस भनेको चाहिँ के छ भने कम्युनिकेसन्स हो। टोटली इङ्ग्लिस स्पिकिङ कन्ट्री भयो। हामी चाहिँ धेरै जसो यहाँबाट गएको स्टुडेन्ट्सहरू चाहिँ त्यो इङ्ग्लिस इन्भाइरोमेन्टमा चाहिँ एडप्ट हुन अलिकति गाह्रो देखिरहेको पाइन्छ। आफ्नै साथीभाइहरूसँग चाहिँ बढी हिँड्ने, आफ्नै कल्चरसँग बढी रमाउने, तर डिफ्रेन्ट कल्चरसँग नरमाउने। अनि त्यसपछि त्यहाँको ल्याङ्ग्वेज बुझ्नलाई पनि कल्चर बुझ्नु जरुरी हुन्छ होइन, इङ्ग्लिस कल्चर बुझ्नु पऱ्यो। त्यो इङ्ग्लिस कल्चरमा त्यति धेरै ध्यान नदिने, जसले गर्दाखेरि चाहिँ क्वालिफिकेसन हुँदाहुँदै पनि कम्युनिकेसनले पछाडि पारिरहेको धेरै देखिन्छ त्यहाँनिर चाहिँ।
हजुर
अब जहाँ पनि अलिअलि रेसिजम भइ नै हाल्छ, तर त्यो रेसिजम छैन, तर ल्याङ्ग्वेजमा रेसिजम हुन्छ जहाँ पनि होइन।
भइ नै हाल्छ।
त्यसले गर्दाखेरि चाहिँ कतिपय स्टुडेन्ट्सहरू चाहिँ होइन म केपेबल छैन भन्ने टाइपले आफूलाई खुम्चाएको पाइन्छ।
हजुर
तर त्यो कुराले चाहिँ नरोकिकन होइन मैले जसै पनि इम्प्रुभ गर्छु, मैले मेरो प्रोफेसनको जब खोज्छु भन्ने हो भने चाहिँ इन्भाइरोमेन्ट चाहिँ धेरै नै राम्रो छ, त्यति धेरै अप्ठ्यारो हुँदैन। आफूले आफ्नो एक्सपिरियन्सलाई आफूले एक्सप्लोर गर्न सकेर आफूले एप्लाई गर्यो भने चाहिँ त्यही खालको जब पाउन चाहिँ सजिलो हुन्छ, जसले गर्दाखेरि चाहिँ लङ टर्मसम्म चाहिँ त्यसले चाहिँ सजिलो बनाउँछ स्टुडेन्ट्सहरूलाई।
हजुर हजुर।
तर त्यो हेर्दाखेरि चाहिँ केही गरौँ भन्ने खालको क्याटेगोरी, अलि आफ्नै प्रोफेसनको गरौँ भन्ने क्याटेगोरी चाहिँ अलिक कमै पाइन्छ। धेरै जसो चाहिँ पाइरहेको जबमै बढी सेटिस्फाइड देखिन्छ स्टुडेन्ट्सहरू चाहिँ।
हजुर।
म यही कुरामा नयन सरको कुरामा अलिकति थप्न खोजेँ।
सबै
लाइक हाम्रो चाहिँ कस्तो छ भने कल्चर एक किसिमले नेपालीहरू विदेश जानुमा हाम्रो सोसल रिकग्निसनले पनि भर पर्छ। उसको छोरा चाहिँ गयो, मेरो छोरी बसिरहेछ होइन, उसको छोरा त सिडनीमा छ अरे, मेरो छोरा चाहिँ युएसमा पठाउनु पऱ्यो।
मेरो छोरा किन गएन?
यस्तो कुराले नै ह्याम्पर गरेको छ। सँगसँगै त्यसले के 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 कुरामा इम्प्याक्ट गर्छ भने तपाईँको फाइनेन्सियल अब्लिगेसनमा गएर इम्प्याक्ट पार्छ। तपाईँको यहाँबाट छोराछोरी गइसकेपछि नेक्स्ट इयर उसको सिब्लिङ्स भाइ बहिनीहरूले आइफोन चलाउनु पर्ने, अनि ड्याड ममले सम पार्ट अफ एउटा फाइनेन्सियल ग्रोथ, एउटा आफ्नो सोसल स्ट्याटस अपग्रेड भएको फिल गर्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ एक किसिमको फाइनेन्सियली मेन्टल प्रेसर छ।
हजुर।
अनि स्टुडेन्टहरूले के गर्छ भने लाइक हाम्रो इन्टेन्सन अघि नै मैले फर्स्टमा एम्फेसाइज गरेको थिएँ, स्टुडेन्टहरू गइसकेपछि हामी चाहिँ जहिले पनि के भन्छौँ, कोर्स कम्प्लिसनमा त्यही युनिभर्सिटीबाट पढेर निक्ल्यो भन्छौँ। र हाम्रो चाहिँ प्रब्लम यहाँ नेपालबाट गएको स्टुडेन्टहरूमा चाहिँ के मेजर प्रब्लम के छ भने फेरि हामी अलिकति अरूभन्दा अलिकति धेरै जाने हुन खोज्छौँ जस्तो लाग्छ मलाई। हामीले के गर्छौँ, त्यहाँ गइसकेपछि धेरै साथीभाइसँग बुझ्छौँ, कोही साथीभाइहरू त्यसैको अल्लारे हिँड्ने हुन्छ, अनि उसले के भन्छ, होइन यार तँ त यत्रो पैसा तिरेर पढिरहेछस्, यो कलेजमा पढ्नु सस्तो छ भनिदिन्छ, ऊ स्विच हुन्छ। उसले गर्न साथै डे बाई डे अनि उसले इन्कममा सोर्समा जान्छ क्या, कमाउनुतिर लाग्छ।
हजुर।
युनिभर्सिटीले कति अपर्च्युनिटीहरू दिइरहेको हुन्छ, लाइक तपाईँको सेमिनार्सहरू गरिदिरहेको हुन्छ, जब फेयरहरू गरिदिरहेको हुन्छ, जब उनीहरूको प्लेसमेन्टहरू गरिदिरहेको हुन्छ। अराउन्ड अस्ट्रेलियामा 100मा 100% पनि जब प्लेसमेन्ट छ उनीहरूको ग्रेजुएटको लागि।
हजुर।
त्यो भनेको त म्याक्सिमम् हो। भनेको तपाईँ आज इफ तपाईँले 2 महिना इन्टर्नसिप छ भने हाम्रो नेपाली स्टुडेन्टहरू नेपाली इन्टर्नसिप गर्नु गइदिँदैन। इन्टर्नसिप भनेको अनपेड हुन्छ, कति कुराहरू पेड हुन्छ, कति कुरा अनपेड हुन्छ। तपाईँको टेक्निकल फिल्डमा पेड हुन्छ होइन, थ्योरिटिकल फिल्डमा अनपेड हुन्छ। अब अनपेड छ भनेर गइदिँदैन। अनपेड त्यसको लस स्टुडेन्टले मजाले बियर गर्नुपर्छ। के कुरा हो भने तपाईँको उसले 2 मन्थमा इन्टर्नसिप गर्न गयो भने मैले यतातिर 60 घन्टा काम गर्न पाउँदिनँ, मेरो 5,000 rupees per month loss भयो भन्छ।
हजुर।
उसले लस क्यालकुलेसन गर्छ, उसले अपर्च्युनिटी गेन हेर्दैन, अपर्च्युनिटी लसमा गयो। अनि 2 महिना गर्दा 10,000 लस भयो नि त होइन। उता 10,000 लस गर्न साथै उसले आफूले यदि त्यो प्र्याक्टिकल्ली गएर इन्टर्नसिप गर्ने हो भने जुन कम्पनीमा उसले इन्टर्नसिप पाउँछ त्यो कम्पनीमा उसले जब पाउने अपर्च्युनिटी म्याक्सिमम हाई हुन्छ।
हजुर।
त्यो लिने हो भने he earns 1000 time better than that income होइन, उसले चाहिँ नर्मल काम गरेर आएको। किन भन्दा त्यहाँ त जबको भ्यालु छ नि त, हामी कहाँ पो जब भ्यालु छैन।
हजुर।
हामीलाई स्ट्याटस चाहिएको छ होइन। हामीलाई यहाँ मपिङ गऱ्यो भने मपिङ गर्नेको लेभल छुट्टै छ होइन। हाम्रो चिया पकाएर बस्ने दिदीबहिनीको लेभल छुट्टै छ, हामी कोट लगाएर अफिस जान्छौँ भने त्यसको लेभल छुट्टै छ। त्यो लेभल त्यहाँ लेभल छैन। त्यो गर्दा त्यो कुराले त्यो लेभल नभइसकेपछि उनीहरू फ्रिली आफ्नो काममा एडप्टेड हुन्छ, तर उनीहरूले के गर्छ, करियर प्रस्पेक्ट देख्दैन क्या।
हजुर।
त्यसले गर्दा चाहिँ धेरै ह्याम्पर हुन सक्ने कन्डिसन्सहरू चाहिँ त्यो हो। हामी चाहिँ जहिले पनि त्यो के भन्छौँ स्टुडेन्टहरूलाई भने आउनुहोस्, चुज गर्नुहोस्, तर कमसेकम तपाईँले गएर आफूले चुज गर्नुभएको डिग्री पढिदिनुहोस्।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ अपर्च्युनिटी गेन गर्न सजिलो हुन्छ कि। फेरि नेपालै फर्केर आउनु पर्ने कन्डिसन होला नि त, उसको देश हो। भोलि होइन we are not taking any immigrants in our country भनिदियो भने what is the scenario, we should come back होइन। केही पनि छैन नि हामीसँग त। फर्केर आउँदाखेरि त मभन्दा राम्रो इन्कम गर्न सक्ने त त्यो अस्ट्रेलियाबाट आएकोले गर्न सक्छ नि त, किन म नेपालको डिग्री होल्डर हो, उसको इन्टरनेसनल डिग्री हुन्छ त you get a value on that. नेपालमा पनि त मल्टिनेसनल कम्पनी थप्पैको थप्पै छ होइन। स्ट्यान्डर्ड चार्टरले सबै विदेशबाट ल्याएको स्टुडेन्ट राखेको होइन नि, नेपालबाट पनि पढेको स्टुडेन्टहरू छ नि त। त्यो भएर जति पनि अपर्च्युनिटीहरू छ नेपालमा आइसिन फर्केर गर्न सकिन्छ क्या। त्यसले गर्दा चाहिँ त्यो कुराले गर्दा चाहिँ अलिकति प्रब्लम देखिरहेको स्टुडेन्टहरूमा, नेपाली स्टुडेन्टमा चाहिँ त्यो प्रब्लम हो।
हजुर। नयन सर, अब यति बेला विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरस, त्यसलाई हामीले कोभिड-19 पनि भन्छौँ। अब यसको कारणले चाहिँ अब ई प्लानेटको बिजनेस मात्र नभएर भनौँ न, अब समग्र यो अब्रोडको बिजनेसलाई कतिको ह्याम्पर गरिरहेछ?
ओभरअल इन्डस्ट्रीमा एउटा त्रासपूर्ण वातावरण चाहिँ छाएको छ। यसले अलिकति सोच्न बाध्य बनाएको अवस्था चाहिँ हो।
हजुर।
तर हाम्रो स्पेसिफिक हाम्रै इन्डस्ट्रीलाई हेर्ने हो भने असर परेको छैन भन्न मिल्दैन। असर त डेफिनेटली परेको छ। किन भन्दा not only Australia, जस्तो जापान, कोरिया अन्त जाने स्टुडेन्ट्सहरूलाई पनि असर परिरहेको छ।
परेको छ। हजुर।
अब अस्ट्रेलियाकै हकमा भन्दाखेरि चाहिँ अहिलेसम्म गभर्मेन्टले चाहिँ, नेपाल गभर्मेन्टले चाहिँ 30 अप्रिलसम्म चाहिँ नो अब्जेक्सन लेटर नदिने भन्ने खालको कुरा जुन अनाउन्स गरेको छ, त्यसलाई हेर्दाखेरि चाहिँ अघि सबिन सरले भने जस्तो यो अलिकति कुलिङ पिरियड्समा परेको छ। जस्तो हाम्रो फेब्रुअरी मार्च इन्टेक सिद्धिएर सेमेस्टर 1 भन्छ, सेमेस्टर 1 सिद्धिएर सेमेस्टर 2 भनेको जुलाई अगस्तबाट स्टार्ट हुन्छ।
हजुर।
अहिलेको टाइम फ्रेम भनेको चाहिँ स्टुडेन्ट्सले चाहिँ युनिभर्सिटिज, कलेजमा एडमिसनको प्रोसेसहरू गर्ने र अनि जिटीको डकुमेन्ट्स भनेको फाइनेन्सियल डकुमेन्ट्सहरू प्रिपेयर गर्ने, यो पिरियड चाहिँ म्याक्सिमम् स्टुडेन्टले बिताउने टाइम चाहिँ त्यो हो।
हजुर।
नो अब्जेक्सन लेटर कतिखेर चाहिन्छ भने जब स्टुडेन्टले युनिभर्सिटिजको जिटी कम्प्लिट गरेर जब पेमेन्ट कन्फर्मेसन आउँछ, त्यो बेलामा चाहिँ ब्याङ्कमा गएर उनीहरूले चाहिँ पे गर्नुभन्दा अगाडि पहिला नो अब्जेक्सन सर्टिफिकेट एजुकेसन मिनिस्ट्रीबाट लिएर आउनुपर्छ। त्यो टाइम भनेको चाहिँ मेबी आफ्टर अप्रिल पछाडि नै म्याक्सिमम् हुन्छ, खास गरी मेतिर जुनतिर बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म खासै त्यस्तो धेरै इफेक्ट चाहिँ परेको छैन, तर मुभमेन्टमा चाहिँ असर गरेको छ।
हजुर।
मुभमेन्टमा के असर गरेको छ भने जस्तो हामीले हाम्रो इच इयर्स दुईवटा हामीले एजुकेसन फेयर गर्थ्यौँ, त्यो एउटा फेयर चाहिँ हामीले अहिले मार्चमा अप्रिलमा गर्ने फेयर गर्न पाएनौँ, जहाँ कि हजुर रोकियो, हामीले गर्नु पनि भएन, किन अब गभर्मेन्टको पनि त्यही रिक्वेस्ट छ, सेमिनारहरू नगर्नु, एक्जिबिसन नगर्नु भन्ने खालको कुरा छ।
रोकियो। हो।
अब हाम्रो ग्यादरिङ 500 प्लस 1000 प्लसमा जान्छ, त्यसरी जाँदाखेरि चाहिँ अब फेरि त्यही माथि पनि युनिभर्सिटिजको रिप्रेजेन्टेटिभहरू बोलाउनु पऱ्यो, उहाँहरूलाई पनि ट्राभल रेस्ट्रिक्सन छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष असर त गरेको छ, मुभमेन्टमा चाहिँ गरेको छ, जसले गर्दाखेरि स्टुडेन्ट्सहरूको चाहिँ अलिकति भिजिट्सहरू पनि कम छ होइन।
हजुर।
तर साँच्चीकै अस्ट्रेलिया जान्छु, विदेश जान्छु भनेर बस्नु, अस्ट्रेलिया जान्छु भन्ने स्टुडेन्टले चाहिँ स्टिल प्रोसेसिङ गर्दा चाहिँ फरक पर्ने सिचुएसन छैन।
अब कतिपय यस्ता स्टुडेन्टहरू पनि होला नि जसले अब अस्ट्रेलिया जानको लागि अब लाइक सबै कुरा कन्फर्म गरेर अब फ्लाइटै बुक गरिसकेको कन्डिसन पनि होला, रोकिएको कन्डिसन पनि होला, त्यस्तो छ कि छैन?
हजुर, हो हो, त्यस भिजा इस्यु भएर जसले चाहिँ अस्ट्रेलिया जानु छ त्यसलाई चाहिँ नेपाली स्टुडेन्टलाई अहिलेसम्म अस्ट्रेलियाले रोकेको छैन।
हजुर।
उनीहरूलाई चाहिँ दुई चारवटा ट्राभल जस्तो कन्ट्रीको त्यो जुन ट्रान्जिट वे चाहिँ यो बाटो चाहिँ आउनु हुँदैन भनेर चाहिँ एडभाइस गरेको छ।
हजुर।
त्यो बाहेक अरू जस्तो सिङ्गापुरबाट, मलेसियाबाट, इतिहादबाट, त्यो दुबईबाट चाहिँ स्टुडेन्ट्सहरू जान सक्छ स्टिल।
हजुर।
चाइना हुँदै चाहिँ स्टुडेन्ट जानु भएन, इटाली, चाइना यी कन्ट्री, इरान हुँदैखेरि चाहिँ जानु भएन। जस्तो अरू कन्ट्री जुन कन्ट्रीको ब्यान्ड छैन त्यो कन्ट्रीबाट चाहिँ नेपाली स्टुडेन्ट चाहिँ स्टिल भिजा ग्रान्ट भइसकेको स्टुडेन्ट अस्ट्रेलिया जान सक्छ, त्यसमा चाहिँ केही रोकेको छैन अहिलेसम्म।
हजुर। तर अझै पनि यो 2020 अलमोस्ट अब यो कोरोनाको त्रास चाहिँ अब 1 इयरसम्मै रहन्छ भन्ने हल्ला पनि छ होइन?
हजुर,
अब एक वर्षसम्मै अब यो कोरोनाको त्रास रहिरह्यो भने त तपाईँहरूलाई त बेसरी घाटा लाग्ला।
यो त अब हामीले एक्सेप्ट गर्नु बाहेक केही पनि छैन।
हजुर।
यो चाहिँ हाम्रो एक्सटर्नल फ्याक्टरमा पर्यो, खास गरी हामीले हाम्रो इन्टरनल कन्ट्रोलमा छैन, जसले गर्दाखेरि जुन एक्सेप्ट गर्नु बाहेक अरू केही छैन।
हजुर।
हामी चाहन्छौँ सकेसम्म शान्त होस्, सकेसम्म विश्व नै यो रोगबाट मुक्त होस्, छिटोभन्दा छिटो रिकभर होस्, हामी सबैको त्रासको कुरो हो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो होस् भन्ने हाम्रो चाहना हो, तर भएन, यो बढ्दै गयो भने चाहिँ अफकोर्स हामी सबैजना यसलाई चाहिँ एक्सेप्ट गरेर आफै आफ्नो सतर्कता अपनाएर सबै स्टुडेन्टहरू घरमा बसेर सबैको स्वास्थ्य लाभ होस् भन्नु बाहेक हाम्रो अरू केही उपाय रहँदैन। अफकोर्स इन्डस्ट्रीलाई चाहिँ एक वर्ष हुँदाखेरि चाहिँ धेरै धेरै नै समस्या चाहिँ पर्छ।
हजुर। सबिन सर, अब भने हामी प्रोग्रामको इन्डतिर पनि छौँ। इन्डमा अब यतिन्जेलसम्म हाम्रो टिभी कालिका हेरेर बस्नुहुने तमाम हाम्रो भ्युवर्सहरू, अझ विशेष गरेर भन्नुपर्दा त अस्ट्रेलिया जान चाहनुहुने स्टुडेन्टहरू, अस्ट्रेलिया मात्र नभनौँ कुनै पनि कन्ट्री जान चाहनुहुने स्टुडेन्टहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अहिलेको प्रेजेन्ट सिनारीलाई हेर्ने हो भने we should be safe and sound होइन, किन भन्दा हेल्थ is wealth. सबैजना त्यो पार्टबाट अलिकति सेक्योर भएर तपाईँहरू चुज गर्दै हुनुहुन्छ भने बेटर चुज गर्नुहोस्, बेटर अप्सन चुज गर्नुहोस् र कमसेकम एकचोटि राम्रो कन्सल्टेन्टको जानुहोस् जसले चाहिँ तपाईँलाई राम्रो काउन्सिलिङ गर्न सक्नुहुन्छ र त्यो काउन्सिलिङले चाहिँ तपाईँको करियरको एउटा स्टेप एड गर्न सपोर्ट गरोस् होइन। तपाईँ ह्यापाजार्डली गएर डेस्टिनेसन चुज गर्नुभन्दा पनि आउट अफ डेस्टिनेसन नेपालबाट उडेर प्लेन उडेर चढेर अर्को देशमा जानु पाए पुग्छ भन्ने खालको सोच नबनाउनु भन्छु म।
हजुर।
जहिले पनि करियर फोकस्ड हुनु पऱ्यो होइन, आफ्नो करियर बनाउन सक्यो भने नै you will develop your nation. भोलि हामीले सुरु गरिसक्यौँ, हामीले भने नयन सरले अघि नै भनिसक्नुभयो, हामीले यो इयरको टाइम भनेको we hashtag Nepal needs you back, हामीले यो क्याम्पेनलाई सफल पनि बनाएको छौँ। अहिलेको प्रेजेन्ट सिनारीमा हेर्नुहुन्छ भने धेरै अरू साथीहरूले सुरु गर्नुभएको छ।
हजुर।
इभन हाम्रै एसोसिएसन लाइक अस्ट्रेलियन एजुकेसन एसोसिएसनसँग पनि यो क्याम्पेनमा चाहिँ नेपाल फिर्ता आउनुपर्छ भन्ने सोच बनाएर चाहिँ एसोसिएसनहरूले पनि सुरु गर्नुभएको छ। हामी एउटा इनिसिएटर, त्यो कुरामा इनिसिएटर हुन पाउँदा चाहिँ we feel really proud. हामीले प्राउड फिल गरेर हाम्रो मिडियाको धेरै साथीहरूले बोल्नु भएको छ, लाइक तपाईँले नि एकचोटि प्लिज ई प्लानेटको पेज गएर हेरिदिनु होला, एजुकेसन प्लानेट भनेर छ, जसमा चाहिँ you'll find lots of information होइन।
स्योर।
साथीहरूले पनि गर्नुहोस्, ई प्लानेटको फेसबुकलाई चेक गर्न सक्नुहुन्छ, युट्युब चेक गर्न सक्नुहुन्छ, you will get lots of information र जेन्युन इन्फर्मेसनमा बिलिभ गर्नुहोस्। We don't say like हामी ई प्लानेटमै आउनुपर्छ भनेर, anywhere you go you choose your best career, त्यही भन्न चाहन्छु म।
नयन सर, अब एट लास्ट तपाईँ के भन्न चाहनुहुन्छ, अब ई प्लानेट नै किन स्टुडेन्टहरूको लागि, र सँगै अब यतिन्जेलसम्म मैले सोध्न छुटाएको केही छ होला होइन कुराहरू, र तपाईँले भन्न चाहेको केही छ भने पनि यो क्यान.
हजुर हजुर, हो। सर्वप्रथम त सबिन सरले भने जस्तो सबैजनालाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अहिलेको सिचुएसन अलिकति त्यस्तै खालको छ, त्यसले गर्दाखेरि चाहिँ सेफ रहनु होला। र अब ई प्लानेट नै किन भन्ने कुरामा चाहिँ हामीले विगत 15 वर्षदेखि काम गर्दै आयौँ। हामी पनि सायद जानेका थिएनौँ सुरुवाती दिनहरूमा हाम्रा पनि गल्तीहरू भयो होलान्, तर यो फेजसम्म आउँदाखेरि चाहिँ हामी टोटली 100% त नभनौँ, 99% हामी प्रोसेसिङको विषयमा विज्ञ भयौँ होइन।
हजुर
यो लामो समय हो, यसमा हुन नै पर्छ खास गरी। र त्यो बाहेक हाम्रो चाहिँ हामीसँग जति पनि एसोसिएट मेम्बर्स स्टाफ्सहरू हुनुहुन्छ, उहाँहरू सबै नै क्वालिफाइड हुनुहुन्छ, वेल ट्रेन
वेल ट्रेन्ड,
हजुर
हुनुहुन्छ, एक्सपिरियन्स्ड हुनुहुन्छ। अनि हामीले जहिले पनि उहाँहरूलाई ट्रेनिङ दिँदाखेरि चाहिँ एथिक्सको बारेमा दिइरहेछौँ। We are not only doing business for money, also doing for careers as well होइन। यो हाम्रो अलिकति सेन्सिटिभ पेसा पनि हो, त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सको भविष्य हाम्रो लागि बढी इम्पोर्टेन्ट हुन्छ भनेर हामीले त्यही खालको इन्फर्मेसन्सहरू दिएका छौँ।
हजुर
एकदम उदाहरणै दिन पर्दाखेरि पनि हाम्रो एकजना स्टुडेन्ट्स हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको एउटा युनिभर्सिटिजमा, नामै त नलिउँ अहिले, एउटा युनिभर्सिटिजमा चाहिँ प्रोसेसिङ गर्नुभयो, तर कोइन्सिडेन्टली कुनै मिसकम्युनिकेसनको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सले फी पे गर्नुभयो, पछि चाहिँ रिक्वायरमेन्ट मिट नभएको भनेर युनिभर्सिटिजले 50% मात्रै रिफन्ड गर्यो।
हजुर
त्यस्तो केसमा हामीले बाँकी 50% हाम्रो तर्फबाट गऱ्यौँ। स्टुडेन्ट्स हामीसँग हाम्रो कुनै पनि मिस्टेक थिएन, त्यो भएको कारणले गर्दा स्टुडेन्टले फेरि अर्को एक वर्ष लगाएर हामीसँग फेरि त्यो युनिभर्सिटी जानुभयो होइन।
हजुर
त्यस्ता खालका इक्जाम्पल्सहरू हामीसँग छन्, त्यस्ता खालका चाहिँ इक्जाम्पलहरू।
धेरै इक्जाम्पल छन् हामीसँग,
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्टुडेन्ट्सको फ्युचरसँग, स्टुडेन्ट्सको करियरसँग हाम्रो प्रत्यक्ष सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ हामीले मनीलाई मात्रै नगरेर एउटा स्टुडेन्टको करियरलाई बढी फोकस गरेर स्टुडेन्टलाई जेन्युन खालको इन्फर्मेसन्स दिने कारणले गर्दा र पढिसकेपछि त्यो नलेज लिएर नेपाल पनि आउनुहोस् भन्ने कारणले गर्दा हामीलाई चाहिँ हामी अरूभन्दा अलिकति डिफ्रेन्ट छौँ कि सर्भिसमा चाहिँ डिफ्रेन्सिएट छ भन्ने खालको चाहिँ छ।
डिफ्रेन्ट छ।
अनि त्यसपछि हाम्रो मोटो भनेकै हाम्रो स्टुडेन्ट्स, हाम्रो क्लाइन्ट्सहरू भनेको सेटिस्फाइड हुनुपर्छ, मोर देन 95% एबभ सेटिस्फ्याक्सन चाहिँ रेट हुनुपर्छ भन्ने चाहिँ हाम्रो माथिल्लो लेभल म्यानेजमेन्टमा बस्ने साथीहरूले चाहिँ त्यो कुरालाई फोकस गरेका छौँ होइन।
हजुर हजुर
त्यो कुराहरूले गर्दा अब टेक्नोलोजीको एडभान्टेज पनि छ। हामी कहाँ आउँदाखेरि चाहिँ हामीले स्टुडेन्ट्सहरूको डेटाबेसलाई चाहिँ सिस्टमेटिक वेबाट राखेर इन्फर्मेसन्सहरू दिने गरेका छौँ र इन्फर्मेसन्सहरू फ्लो गर्छौँ हामीसँग इनरोल भइसकेपछि, जसले गर्दा उहाँहरूलाई धेरै नलेजहरू हुन्छ।
हजुर।
ती कुराहरूले गर्दाखेरि चाहिँ ई प्लानेट चाहिँ अलिकति बेटर छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ल हुन्छ नयन सर, त्यसै गरी सबिन सर निकै व्यस्त हुनुहुन्थ्यो, चितवन आएको टाइममा हामीलाई सबै उपलब्ध गराइदिनु भयो, यसको लागि दुवैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा ई प्लानेटले अझै धेरैभन्दा धेरै स्टुडेन्टहरू अस्ट्रेलिया मात्र नभएर अन्य कन्ट्रीहरूमा पनि पठाउन सकोस्, हाम्रो यही नै शुभकामना। Wish you all the best.
हजुर, thank you very much.
Thank you very much सबैलाई पनि।
हजुरले पनि हामीलाई बोलाएर यो अपर्च्युनिटी दिनुभयो, हाम्रा कुराहरू राख्न दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद।
Thank you.
हस्, thank you very much.
Thank you very much.
हजुर, कार्यक्रम बिजनेस टकको आजको यो श्रृङ्खलामा हामीले कुराकानी गर्यौं ई प्लानेटका एक्जिक्युटिभ चेयरम्यान नयन लामिछाने, त्यसै गरी सिइओ सबिन छेत्रीसँग रहेर। अबको क्रममा भने हामी आजको यो श्रृङ्खलाबाट छुटिनुपर्ने हुन्छ। यतिन्जेलसम्म कालिका एचडी हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मलाई एमसिआरबाट सहयोग गर्नुहुने साथी शर्मिला विक, त्यसै गरी सविता महतोलाई पनि धन्यवाद भन्दै कार्यक्रम बिजनेस टकको आजको यो श्रृङ्खलाबाट म समीक्षा पुरीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
Exclusively on Kalika HD.